भन्देऊ तिनैजना।
युवराज सरदार।
अर्को अर्को गुड।
आरोही सरदार। तुलसी सरदार।
कति कतिमा पढ्छौ?
1।
ए ल ठिक छ। मेरो बाबु पनि एउटा 5मा पढ्छ, एउटा 1मा पढ्छ। उहाँ गोकुलमा
कति वर्षको? 5।
5मा पढ्ने 11 वर्षको, 1मा पढ्ने 7 वर्षको
म पनि 1मा पढ्छु, 7 वर्ष।
हो। ल ल गाइज, यो चाहिँ अब विराटनगर बस पार्कको सिन हो है। बस पार्कको छेउमा छ, तपाईँलाई थाहा छ, म सधैँ भन्ने गर्छु। यो चाहिँ हाम्रो म्याजिक स्टेसन। अनि टक्क गाडी लागेको छ, मेरो चाहिँ पछाडिपट्टि छ, यो सेतुको पछाडि होइन। यसो पालो आइहाल्छ कि भनेर बसेको छु, कमाइ भएको छैन, भरियो भने त यसो कमाइ हुन्छ कि भन्ने आशामा छु। हेरौँ के हुन्छ होइन। ओ भाइ हाल जाऊ। Yes, alright guys, so hello and namaste guys, welcome back to my new vlog है। अनि न्यू डे न्यू भ्लग, फेरि पनि म्याजिक भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ तपाईँलाई यो कति हो, मेरो मित भाइको गाडी हो यो चाहिँ। त्यो अस्ति एक दिन चलाएको थिएँ नि त्यो स्कुलको गाडी, 30-31 नम्बरको सायद गाडी होला, अहिले नम्बर हेरेको बिर्सेँ त पनि, 30-31 नम्बरकै होला। सो त्यो गाडी म कुदाउँदैछु होइन, भाइको चाहिँ अलिकति काम परेर नआउने भयो, अनि त्यही भएर म चलाउँदैछु एक दिनलाई सायद होला होइन। अनि यो चाहिँ स्कुलको गाडी हो। अब बिहानको टिप र अहिले दिउँसो 3 बजेको टिप चाहिँ विद्यार्थी बोक्नुपर्छ। अनि बिहान एक लट चाहिँ बोकेँ, अनि हल्का अघि तपाईँलाई देखाउन मन थियो, तर अब नयाँ रुट के कता भनेर मैले त्यो गरिनँ। अनि सो अहिले भर्खर चाहिँ सुरु गर्दैछु गाइज है। अब अहिले चाहिँ म विराटनगर स्ट्यान्डमा छु। अब यहाँ पालो लेखाउनु चाहिँ लेखाएको थिएँ, तर म पालो बसिनँ गाइज होइन। अब अहिले सिजन अलिकति मौसम कुलकुल छ, अलिकति मान्छे चल्छ भन्ने आशामा त्यतिकै म चलाइरहेको छु होइन। होप कि मान्छे पाओस्। अलिअलि त विद्यार्थीहरू चढ्नु भएको छ, कता कता जाने हो, जाने हो, बस्नु बस्नु। सो अलिअलि पेसेन्जर चढेको कारणले पालो लेखाएर पनि पालो बसिनँ, यतिकै जाँदैछु। अब यति भएपछि इटरी पुगेर आउन सक्यो भने त राम्रो हुन्छ भन्ने कुरा हो। यस अलराइट गाइज, अहिले चाहिँ म झुम्कामा आइसकेको छु है। अनि 1:35 भइसकेको छ टाइम चाहिँ। फेरि तपाईँलाई कति बजे भन्दै थियो त भाइले, 3:15, 3:15मा त्यहाँ पुगिसक्नुपर्छ, किनभने 3:30मा छुट्टी हुन्छ अरे स्कुल। अनि विद्यार्थीहरूलाई फेरि लिएर 2-3 ट्रिप त्यहीँ लोकल विद्यार्थी पुर्याउनुपर्छ, त्यसपछि मात्रै फेरि अनि कुदाउन पाइन्छ। अनि यसो स्ट्यान्डहरूमा के अरे लाइनमा कुद्न पाइयो। सो यो गाडी यो हो है, 3130 नम्बर गाडी रहेछ। यस्तो छ गाडीको मोडल। यो टर्बो गाडी हो होइन। अस्ति मैले कुदाएको थिएँ नि गाइस, त्यो कुद्दा कुद्दै बिग्रिएको थियो नि गाडी, यसको गियर समस्या, गियर छुटेको छुटेको गर्थ्यो नि, यो त्यही गाडी हो। अहिले चाहिँ बनाएछ, 2500 जति लागेछ अरे बनाउन। यस गाडीको ठिकै छ, तर तान चाहिँ राम्रो, जस्तो टर्बोको तान हुन्छ नि त्यो तान चाहिँ छैन गाडीमा होइन। यस्तो छ यसको लुक्स भनेको। गाडी चाहिँ हेभी नै हो है, त्यो नर्मल ऊ त्यो नर्मल म्याजिक भन्दा यसको टायर ठुलो हुन्छ होइन, बडी पनि अलिकति दह्रो हुन्छ, सिटहरू अलिकति कम्फर्ट टाइपको छ। गियर 5 गियर हुन्छ यसको होइन। अब त्यो नर्मल म्याजिकको 4 गियर, पछाडि गरेर 5 गियर हुन्छ, यसको पछाडि शुद्ध गरेर 6 गियर हुन्छ। राम्रो चाहिँ राम्रो हो, कुद्ने नै गाडी हो। तर अस्ति मैले यसको बारेमा भनि नै हालेँ नि त्यो भिडियोमा होइन, समस्याहरू। ल के भन्नु अब, समस्या मात्रै नौल्याइराखौँ। म चाहिँ कमाउन आएको मान्छे, कमाउँदै भ्लग बनाउँदै गर्ने मान्छे, सो म कमाउँदै भ्लग बनाउँदै गर्छु, त्यो गल्ती सल्ती औँल्याउँदै नबसौँ। ओहो के छ भाइ, आरामै? ल आरामै। हाम्रो बाह्र क्षेत्रमा सँगै घुम्ने भाइ हो ऊ चाहिँ। यहाँ गाडी आउने बेला भयो क्या?
छैन, टाइम लाग्छ होला।
म चाहिँ दुईजना पेसेन्जर हेरेर आएको थिएँ, त चढेन। हो, दुईजना पेसेन्जर त आउँदै थियो क्या, त्यही हेरेर चाहिँ लोभले आएको, भरे गएन पनि। अनि यसो भ्लग बनाउनु पऱ्यो नि त। ल गाइज, अब एकछिन भेट्नुपर्छ है त। ल यता आएर सबजना, ल हेलो गरिदेऊ सबजना। ल यो चाहिँ मेरो युट्युब च्यानल हो, अब तिमीहरू सबैको भिडियो आउँछ युट्युबमा, ल हेर्नु। सो गाइज, अब यही बाबु नानीहरूलाई चाहिँ अब टाइम भयो नि त अनि उनीहरूको, अनि पुर्याउन चाहिँ जाँदैछु आएर होइन। अनि उनीहरूलाई घर गएर अब छोड्नुपर्ने हुन्छ। अनि जस्ट मेमोरीको लागि होइन बाबुहरूको यसो भिडियो बनाउँदैछु, सट्ट गइरहेको छु। यस्तै छ गाइज है, केटाकेटीहरूलाई लिएर। के छ, के नाम हो?
भूमि पता।
अमी पोतार।
नोमी।
अरू अरूको नाम के हो? के नाम हो? के नाम छ?
अभियान। एकटा अभियान।
ल गाइज यस्तै हो है, अप्ठ्यारो छ बाटो, मजाले पहिला पुर्याइदिउँ। अनि फेरि अर्को लट पनि छ उता गाउँतिर जानुपर्छ फेरि यो पुर्याइसकेर। गोप्रो या खै त कराएको के गरे कुदाउँछ यार। ल हेलो गरिदेऊ।
Hello, hi.
ल अब तिमीहरू घर पुगिहाल्छौ है एकैछिनमा होइन?
Mongol.
कहाँ हो तिमीहरूको घर भनिदेऊ जोरले।
उता हिँड्ने उता।
तिमीहरूको नाम के के हो भनिदेऊ तिनैजना।
युवराज सरदार।
अर्को अर्को गुड।
आरोही सरदार। तुलसी सरदार।
कति कतिमा पढ्छौ?
1 4 1। 5 क्लास।
ए ल ठिक छ। मेरो बाबु पनि एउटा 5मा पढ्छ, एउटा 1मा पढ्छ। उहाँ गोकुलमा
कति वर्षको 5 पढ्ने?
5मा पढ्ने 11 वर्षको, 1मा पढ्ने 7 वर्षको
म पनि 1मा पढ्छु, 7 वर्ष।
हो। ल ठिक छ। ल गाइज अब लास्ट यो नानीहरूलाई पुर्याउनको लागि हात्तीमुडा भन्ने ठाउँ आएको छु। गाउँ हो, बडो अप्ठ्यारो हुन्छ।
अङ्कल तपाईँ युट्युब बनाउनुहुन्छ?
पहिला मैले टेम्पू कुदाएको ठाउँ हो गाइज यो।
तपाईँको युट्युबको च्यानल छ?
म पहिला टेम्पू यहीँ कुदाउँथेँ, अनि टेम्पू कुदाउँदाखेरि त्यतिखेर पुरै ग्राभेल बाटो थियो, अहिले त पिच भइसक्यो टेम्पू नभएपछि।
कसलाई भन्नु?
यस्तो छ। यो गाउँहरू पुरा आउँथेँ म है, यहाँ मान्छेहरू पुर्याउन। एकचोटि यहाँनिर हल्का हाँस चाहिँ पाएको थिएँ मैले अटोले, अनि 500 कि 600 रुपियाँ तिर्नु परेको थियो है। यही ठाउँ हो ठ्याक्कै, यस्तो ठाउँ हो गाइज, यो के गर्नु होइन। यस आज धेरै दिनमा म्याजिक चलाएर आएँ। हुन त अस्ति पनि रिजर्भहरू पनि यो बाटो हिँडिसकेँ। अब गाउँ नजिकै छ, घर नजिकै आइराखिन्छ हुन त।
14जना अहिले बोक्नु मिल्दैन, त्यो अगाडि हाल्यो भने ठिक गर्दैन।
होइन बाहिर त मिल्दैन, यो त हामी लोकलमा मात्रै हो 14जना। यता जस हामी बाहिर कतै रिजर्भ गइयो भने 13जना बोक्नु, 14 बोक्नु, बिना सिधैमा फाइन हानिदिन्छ। यता आउनु न हौ ब्रदर।
झुम्का झुम्का।
ए मैले क्यामेरा हेरिसकेँ। होइन क्यामेरा होइन, मान्छेको नारेर रहनु पऱ्यो। हाम्रो यहाँ ब्रदर आएको छ पुरै एकदम झुम्का इनोराको डोन। आज यता आइदिएको पालै खोजिदियो यहाँ। मेरो पालो थियो, उसले यहाँ मलाई धम्काइवरी पुरै। अब म हाइटमा कम छु नि त, त्यही भएर यहाँ मलाई पुरा थर्काइवरी। ल गाइज यो चाहिँ अब विराटनगर बस पार्कको सिन हो है, बस पार्कको छेउमा छ, तपाईँलाई थाहा छ, म सधैँ भन्ने गर्छु। यो चाहिँ हाम्रो म्याजिक स्टेसन। अनि टक्क गाडी लागेको छ, मेरो चाहिँ पछाडिपट्टि छ, यो सेतुको पछाडि होइन। यसो पालो आइहाल्छ कि भनेर बसेको छु, कमाइ भएको छैन, भरियो भने त यसो कमाइ हुन्छ कि भन्ने आशामा छु। हेरौँ के हुन्छ होइन।
कमाउने मौका आयो यता भ्लगबाट पनि कमाउने अरे होइन,
ब्लगबाट नै कमाउने होइन
बिस्तारै हुन्छ अरे। यसमा नि मेहनत गर्नुपर्छ अरे कि बिस्तारै हुन्छ अरे कि। केमा? त्यति साह्रो आश चाहिँ गर्नु हुँदैन।
यसमा।
युट्युब च्यानल खोल्ने हो होइन।
यस अलराइट गाइज, सो फेरि पनि तपाईहरुलाई स्वागत छ ब्लगमा है। हामी नेक्स्ट डेमा छौँ। नेक्स्ट डे भन्दा पनि काम त मैले अस्ति गरेको थिएँ, हिजो भिडियो पनि बनाइनँ, आज होइन, आज इन्ड गर्दैछु यो भिडियोलाई। अनि लास्टमा चाहिँ हल्का इन्कम चाहिँ म जोडिदिने गरेको हुन्छु प्रायः भिडियोमा। सो मलाई यो गाडी कुदाउँदाखेरि 1300 रुपियाँ फाइदा भयो। तेल चाहिँ अब 1800 रुपियाँको खाएछ हिसाब गर्दा, तर मलाई चाहिँ अब बिहान 1000 रुपियाँको मात्रै तेल हाल्नु पैसा दिएको थियो भाइले, त्यही भएर मैले 1000 रुपियाँ मात्रै उसलाई दिएँ। अनि अब ठिकै भयो, अरू राम्रै भयो। अनि म तपाईँहरूलाई एउटा सजेसन के दिन चाहन्छु भने, जस्तो जुन तरिकाले यो भाइले गाडी कुदाउँदैछ नि, उसलाई चाहिँ स्कुलको गाडी हो, महिनाको 8 कि 9 हजार रुपियाँ उसलाई स्कुलले दिने रहेछ। अरू बाँकी सबै तेल आफैले हाल्नु पऱ्यो, अनि कमाउनु पनि आफैले पऱ्यो होइन, गर्नु पऱ्यो। सबै कुरा गर्दै गर्दा मेन के हुन्छ भने 10 बजेको टाइम र 2-3 बजेको टाइम भनेको एकदम तपाईँलाई पिक our समय भन्दा पनि मिल्छ, पब्लिकको अलिकति चाप त्यतिखेर बढेकै हुन्छ होइन। सो त्यो समयमा चाहिँ अब उसले विद्यार्थी बोक्दाखेरि कमाउने चान्स पनि कम हुन्छ होइन। अनि फेरि अर्को 5 बजेपछि कमाउन पायो, अनि बिहान पनि 10, 10:30 बजेपछि 3 बजीसम्म कमाउन पायो, अनि फेरि उता विद्यार्थी बोक्दै ठिक हुन्छ, 3-5 बजेपछि उता कमाउन पायो, फेरि 8-9 बजे 10 बजीसम्म अब मान्छे त्यति खट्दैन पनि। सो त्यो हिसाबले कमाउन गाह्रो हुन्छ। सो तपाईँहरूले पनि भोलिको दिनमा म्याजिक लिएर होइन यसरी आधी समय स्कुललाई गरौँ न त भनेर सोच्दै हुनुहुन्छ भने नगर्नु होला नै भन्छु, किनभने यसमा फाइदा छैन खासै, यो लिए दिए बराबर हुन्छ। त्यही भएर त्यो गर्नुभन्दा नि रोडाइमा कुद्नु फाइदा कि पुरै स्कुलमै दिनु फाइदा हो, त्यो चाहिँ सोच्नु होला भन्न चाहन्छु। र यति भन्दै यो भिडियोबाट छुटिन चाहन्छु होइन। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। ल यति भन्दै छुट्यौँ, नेक्स्ट भ्लगमा फेरि भेट्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि बी ह्याप्पी। हस्त बाई, जय नेपाल।